बुढी आमाको भिडियोहरू हेर्नुहुन्थ्यो है। हेर्नु होला सासु आमासँग ज्वाइँको यात्रा। या ल हेर गाइज कस्तो राम्रो भाइ। यस्तो दामी सिन ल हेर यहाँबाट हिमाल। ए भानी कस्तो राम्रो हो। गाई छ, गाई छ, गाई रे। ए भानी कस्तो राम्रो बनाएर राखेको हो। सिक्लेस गाउँ प्लस गाउँबाट देख्ने हिमाल। ए भानी कस्तो राम्रो। यो चाहिँ हेलिकप्टर ल्यान्ड हुने ठाउँ थियो। यस्तो दामी गाउँघरमा पनि यस्तो दामी गोलो घर पनि छ। This is गोलो घर। ओहो, what is this? सबै बाजे बजेहरू रहेछ। ए बित्नु भएको हो सबै। दिन हेर्ने मान्छे, ढाङ्ग्रो ठोक्ने मान्छे, नाच्ने मान्छे, नाच्ने मान्छे। डिजाइनै कस्तो राम्रो बनाएको नि यसको। ए बिहा पनि यहीँ हो? ए बिहा अर्घुम सबै यहीँ हो? गरे हुन्छ। जस्तो चाहिँ गाइस कस्तो राम्रो देखेको। वाउ, फुलहरू पनि फेरि त्यस्तै फुलेको अहिले है। मान्छे जस्तै। ल फोटो सोटो खिचिदिन्छु म हजुरहरूको पहिला। ल फोटो सेक्सन लिइहालौँ गाइज। ल गाइज दामी एक फोनको हान्छु म चाहिँ। यो चाहिँ पछाडितिरको यस्तो पार्क पनि छ हल्का सानो नर्मल। अनि यस्तो दामी सिन ल हेर यहाँबाट हिमाल। ए भानी कस्तो राम्रो हो। हेर त हिमाल पनि चोखो देख्ने। यहाँतिर चाहिँ पार्टी सार्टी खानासाना खानको लागि होला पक्कै पनि। आम्बो यो चाहिँ रिसेन्ट रिसेन्ट बनेको। ल हेर गाइज, आम्मा फुलहरू कस्तो दामी। हजुर ल म फोटो खिचिदिन्छु हजुर सबैजनाको। ल ल गाइज यहाँ चाहिँ फोटो कार्यक्रम चल्दैछ है, फोटो कार्यक्रम चल्दैछ। ल ल ल गाइज यहाँ चाहिँ घरबार हेर्दैछ के कस्तो छ भनेर। भित्र पनि रहेछ त यस्तो है। के राखेको र त्यो फेरि?
त्यो पूजा गर्दाखेरि त्यो कैदो क्या।
ए कैदो भन्छ? यहाँ हो पूजा हुने।
के त चिली कैबुको कैदो कै है गाई।
गाई छ, गाई छ, गाई रे, गाई गोरु। यहाँ चाहिँ यो पार्टी हल हो जस्तो छ है। ओहो नाइस। यहाँ चाहिँ खानाहरू लिने अनि बसेर खाने हो कि। आम्मा यहाँ त ग्राउन्ड फ्लोर पनि रहेछ त यहाँ त। ओहो कस्तो राम्रो हो। आम्मामामा ल हेर गाइज। आम्मा ए भने कस्तो राम्रो बनाएर राखेको हो। ल हेरौँ त गाइज, नामहरू मात्रै लेख्नुभन्दा नामसहित फोटो है। यो चाहिँ डान्सिङ स्टेज, नाचगान हुने। आम्मा हजुर हजुर।
दान फुपूले दिनुभएको, मेरो ठुलो फुपू र मामा ठुलो फुपू।
हजुर। ए अँ ल हेर, सिक्लेस गाउँ प्लस गाउँबाट देख्ने हिमाल। अँ ए भने कस्तो राम्रो। हजुर। अँ पोखराको समाजघरहरू फेल खायो के अरे है यसको अगाडि त। ए भने कस्तो राम्रो बनाएको। ल हेर यस्तो आइडिया, पेन्टिङहरू पनि कस्तो राम्रो बनाएको है छतको। ए भन्ने स्टेज पनि ठिक्कको, लाइटिङहरू पनि गरेरहेछ। ए भने ल हेर पेन्टिङहरू यस्तो बनाएर राख्ने छत हेर त, आम्मा कस्तो दामी। ल गाइज, यो सबै हाम्रो गुरुङहरूको वर्गहरू हुन्छ, मुसा, बाघ, यो के हो, यो गाई हो कि के हो? अँ गाई वर्गहरू पुरा। यो पेन्टिङ सेन्टिङहरू पनि हाम्रो वर्गहरूको राखेको रहेछ है। This is kitchen. ल हेर गाइस, स्याट्ट खानासाना राख्ने बनाउने, कति होचो बनाएको ठिक्कको, अर्को भयो भने झ्याउ हुन्छ भनेर। ल हेर भाँडाकुँडा राख्ने यसरी। आमा के हो यो चाहिँ? टोइलेट। ए टोइलेट हो कि हात धुने ठाउँ रहेछ क्या? ए भने कोठा पनि रहेछ। यहाँबाट चाहिँ हामी अघि नै आएको ठाउँ होइन र यो त। ए उता त बाहिर निस्किने ठाउँ रहेछ, उताबाट नि। अँ कस्तो राम्रो राखेको, यताबाट पनि आउन मिल्ने उताबाट पनि आउन मिल्ने भन्नाले उता भान्साघरको मान्छेहरू काम गर्न रासन पानी लिएर आउने अलग बाटो, मान्छे आउने अलग बाटो। होइन इन्जिनियरले राम्रै सोचे रहेछ है। नाइस। ल हेर गाइस, बिरालो वर्ग, गिद्ध वर्ग, साँप वर्ग, यो सबै हाम्रो गुरुङहरूको लोहरू हो। घोडा, भेडा, बाँदर, चरा, कुकुर, मृग। म है गाइस मृग। भेरी नाइस, दामी। ल गाइस बत्तीहरू अन गरिदिए है यहाँ फोटो खिच्ने भनेर। आमाहरूले स्टेजमा प्रोग्राम पनि देखाउने हो कि? गाइस अब यहाँको यात्रा ओभर, अब बाहिर निस्क्यौँ होला। यो फोटोहरू पनि हाम्रो पुरा वर्गहरूको राखेको रहेछ कि है, मुसा, गाई, बाघहरू, भान्साघर, म्युजियम घुम्न आएछ है भयो। भाँडो धुनको लागि।
भाँडा धुनको ग्यासबाट चलाउने हाम्रो चाहिँ खाना यहाँ, दाउराबाट उ गर्ने चाहिँ किचन उता।
हजुर। ए दाउराबाट गर्नको लागि पनि राख्नुभएछ?
यो चाहिँ दाउराबाट
ए अँ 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 यो चाहिँ दाउराबाट पकाउने,
पकाउने,
उता चाहिँ ग्यासबाट पकाउने भयो।
ग्यास पकाउने।
यो चाहिँ रासन पानी लिएर आउने भयो। सही हो। म्युजियममै घुम्न आएछ भयो। कस्तो राम्रो बनाएको त नि यार। ओहो, यो चाहिँ टोइलेटहरू होला।
यो चाहिँ एक्जिट गेट।
पाइपहरू दाम न
ओहो ठाउँ त निकै रहेछ त यता पनि पछाडि। हिमाल धारा कस्तो राम्रो बनाएको हो। ल अरे यहाँबाट पनि राम्रो रहेछ सिन, यताबाट पनि जान मिल्छ। हेलिकप्टर पार्किङ रे हो। ल हेर गाइस कस्तो राम्रो समाजघर बनाएको। लाली गुराँसको रोपेको रे गाइस है फुलहरू। हिमाल कस्तो टल्किएको हिमाल भाइ, आँखाले देखे जस्तो त देख्दैन गाइस क्यामेरादेखि, त्यही पनि। यो चाहिँ हेलिकप्टर ल्यान्ड हुने ठाउँ रे। गाइस माथितिर चाहिँ गेस्ट हाउस रे है, पाहुनाहरूलाई सुताउनको लागि गेस्ट हाउस माथितिर बेसै ठुलो बनाइरहेछ। ल गाइस माथि पनि हेर्न जाऊँ। You man guest room attach रहेछ अझै। Yo man what is up? Library हो। ओहो 12 नम्बर कोठा रहेछ लाइब्रेरी। यहाँतिर कपीहरू राख्ने होला नि। लाइब्रेरी पनि राखेको रहेछ त। ए खाली छ अहिले यो म्युजियम गर्ने रे।
गर्छ होला बाबु यो त।
हेलो, ओ कस्तो आवाज आएको अरे। हेलो, यसलाई चाहिँ म्युजियम गर्ने रे गाइस है। डोको सोको उसहरू राखिसकेको छ म्युजियम गर्ने भनेर रे। कस्तो दामी बनाएको यार, आम्मा इम्प्रेसिभ। म चाहिँ इम्प्रेस्ड भयो है, यस्तो दामी गाउँघरमा पनि यस्तो दामी। तल जाऊँ होला अब कि माथि हो? ए माथि जाऊँ। लुक this हिमाल, यस्तो दामी हिमाल छ। यो चाहिँ छत जानको लागि होला। कस्तो दामी हो त नि, सिन पनि दामी, घर पनि दामी। यो चाहिँ टोइलेट।
यता हाम्रो गेस्टहरू आउँदाखेरि गेस्टहरू बस्ने रुम चाहिँ सबै ठिकै छ, पुरा टिक्क बनाएर आएको छ।
हजुर हाम्रो गेस्ट रुम
16 नम्बर यहाँ रहेछ।
16 नम्बर कति धेरै कोठा है। Again a guest room. ल दामी। कुकु झल्ला भयो क्या यो म्याम। हिजोको भ्लगमा मैले माथिबाट देखाएको थिएँ यही घर।
यहाँ पनि कतिजना ग्रुप अब
ए यहाँ त ठुलै ग्रुप अट्छ।
13 जना
ए आम्मा, यहाँ त पुरा गाउँ उठेर आए पनि अट्दो रहेछ त्यो कोठामा त।
त्यही त। ए यहाँ कतिवटा बेड छ? 5वटा बेड रहेछ यहाँ नि। 5जना चाहिँ यहीँ कभर भइहाल्छ।
कस्तो दामी डिजाइन के यो, चुच्चो चुच्चो सुर सुर गोलो फुलहरू यस्तो दामी गोलो घर पनि छ।
गोलो घरहरू। अब यसको चाहिँ भव्य प्रोग्राम चाहिँ यो 28मा,
यही 28मा हो।
पुस 28मा हुँदैछ।
28।
अब पुस 28मा। तर पनि इन्भाइट छ नि त, आउने नि आउने, तर इन्भाइट छ नि त, उहाँबाट समाजमा इन्भाइट गरेको छ कि त्यसको लागि सबै पाहुनालाई पहिले नै रेडी गेस्ट हाउस।
म आउन पर्छ कि क्या? आकाश तल चाहिँ बाबा चाबी बन्द गरेर चाहिँ यहाँ तलतिर चाहिँ 10 नम्बर कोठा।
यहाँ झन् के
चट्ट लागेर यहाँ पनि रहेछ रुम। बाबा, this is गोलो घर।
गोलो घरभित्र गएर
ए भने माथि पनि छ
बेडै रहेछ, बेड रहेछ एउटा।
हो र गोलो घर। गाइज के म पनि गोलो देखिन्छु?
यहाँ चाहिँ आशाहरूको ढिँडै के हो भनेको सुनेको थियो होइन।
यहाँ चाहिँ इम्पोर्टेन्ट खास मान्छेहरूलाई बसाउने होला नि। बिस्तारो राखेर रहेछ।
कहाँ छ हामी यहाँ एउटा
फोटो खिच्दिने गोलो घरमा। हुन्छ हुन्छ, उभिनु त हजुर। ल गाइज, त्यो गोलो घरमा चाहिँ पछि बिहा भएपछि दुलादुलीलाई बसाउनको लागि पो रहेछ। मैले अघि नै भन्न त भन्थेँ यहाँ खास मान्छेहरू होला भन्दै थियो।
त्यहाँ बेड पनि राखेको छ।
ल ठिक छ। ल गाइज, नाग देवता पनि रहेछ यहाँतिर है। अनि ओहो, what is this? सबै बाजे बजेहरू रहेछ। ए बित्नु भएको हो सबै गाउँको मुख्य मुख्य मान्छेहरू होला नि। मूर्ति फोटोहरू सम्मानित गरेको रहेछ। कस्तो राम्रो, धेरै राम्रो गाइज। यो चाहिँ के को उसो त? ए दक्षिणा दिनेको लागि हो। ल गाइज, भित्र जाऊँ है, कस्तो रहेछ। ए मूर्ति बनाएर रहेछ त,
भित्र आएर यहाँ छ।
ढ्याङ्ग्रो ढुङढुङ
पुजु लोरी लाम
पुजु
त्यो पार्लर हेर्ने मान्छे, दिन हेर्ने मान्छे।
पात्र। ए दिन हेर्ने मान्छे, ढ्याङ्ग्रो ठोक्ने मान्छे,
लोरी
नाच्ने मान्छे, नाच्ने मान्छे।
ए त्यो लुगै खिलाउ लोरी पुजु लोरी लाम लामा
हजुर, पुजु लोमी लामा। ल ठिक छ।
अनि दिन हेर्ने।
ल फोटो खिच्दै
डिजाइनै कस्तो राम्रो बनाएको नि यसको, गोलो गोलो डिजाइन कस्तो राम्रो।
एक चाहिँ भालो फोटो खिच्दियो र हौ चिउताङ।
ल ल सासु आमाहरूसँग एउटा फोटो खिच्न पऱ्यो कि म ज्वाइँ साहब पऱ्यो क्या। अनि त सबै यतातिर
जय राजा।
क्यासी नानी क्या क्या आयो ओचार कृत
कानमा फुल लगाएर खिच्ने हो कि?
मलाई लगाइदियो।
यो मेन भयो अब।
ल
ल ठिक छ। ल ल गाइज, फोटो सेक्सन भएको छ। अब हामी फर्किँदैछौँ घर। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ।
ल गाइज चाहिँ याले याले। ए कानमा पनि यो फुल लगाएको छ, म त भन्ने बिर्सेको यो। ल गाइज आजको यात्रा यहीँ टुङ्गिन्छ अब है। यहाँतिर चाहिँ सबैको नामहरू लेखेको छ। Okay guys, thank you so much for watching this vlog. Do like, comment, share and subscribe. अनि कान्छा रक्स हेर्दै गर्नु होला। ठेक्की ढिक्की, ओ ढिक्की पनि रहेछ गाइज। ए नाच्ने रे। ए टिकटक त बनाएकै छैन नि त साँच्चै है। ए टिकटक बनाइदिएन हजुरहरू, म खिचिदिन्छु टिकटक बनाउँदै एउटा। ल ल गाइज आमाहरूको पोजिसनिङ पनि मिलिसकेछ। अब म चाहिँ यहाँबाट टिकटक बनाइदिँदैछु। ल प्र्याक्टिस हो, पहिला प्र्याक्टिस है त। ल बचा बचा प्ले गरिदिने हो फेरि प्र्याक्टिस। ल भएछ। ल गाइज टिकटक पनि बनाएर भ्याइयो। अब टिकटक हेर्न सक्नुहुन्छ तपाईँहरू, म हालिदिन्छु टिकटक म मेरो अकाउन्टमा। ल अब सबैले बाई बाई भनौँ होला। यो म्यान। ल ल ल guys, do like, comment, share and subscribe. यस्तै रमाइलो रमाइलो भ्लग, यस्तै रमाइलो भ्लग हेर्नको लागि है त। Subscribe to Kanchha Rocks यो। ल 28 गते आउँछु म भ्यायो भने। ल।